ठिक छैन जमाना।
छैन
ए यही नै त हो जीवनको सम्पत्ति, जीवनको सम्पत्ति। बधाई छ है भोजीको दम्पति, गोर्खा मनका सकिन्थ्यो तर मलाई यही आयो।
यो भोजे भन्ने ठाउँमा भोजु पनि भन्न सकिन्छ।
ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यति यो चाहिँ स्पेसल्ली अब फेरि मलाई मुखबाट भन्न केही आउँदैन।
हे आउँदा आउँदै बाटोमा लेट भयो, बाटैमा लेट भयो, ढिलै भयो नि शक्तिसँग भेट भयो, गोर्खा मनका।
इच्छा ढिलो पनि भेट भयो।
सुन्न, जो आउँछ ल्याइदिन्छ मेरो छोरालाई भोटी, एउटा अस्मिता यति पातली अर्की अस्मिता।
कसैलाई त गाली गर्छु, कसैको गाउँछु गुण, मोटी भनी पातली भनी मेरी प्यारी हुन्।
चस्को पऱ्यो, लाउँछु होला। चस्को पऱ्यो है।
मैले के सोचेको थिएँ, मेरो राम्री हुनु लाउनु भयो कि भन्ने सोचेको थिएँ।
ल, जीवनले नि माया प्रीति अन्तै कतै साँच्या थियो रे।
रमाइलो भयो। बानी
जीवनले नि माया प्रीति अन्तै कतै साँच्या थियो रे। अस्ति पूजामा ल्याउँदा बुढीलाई मोटरसाइकल भाँच्या थियो रे।
ए
ल
ल
खाना है हामी दर्शक है,
भयो के छाड्दैन सबजना छाड्दैन। अब यता यता यता
शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ।
ल,
शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ।
मेरो बुढीलाई जसले गाली गर्छ त्यसको नाक भाँचिन्छ।
भोजराजले किचिस गर्दा यसको नाकै भाँचिन्छ।
यता अब यतातिर जानुहोस् न।
एउटै टुक्का दोहोरिरह होला 7 दिनदेखि, अनि थाहा भइहाल्छ नै।
घोप्छु के राति भोजराज गीत त गाउनु पर्यो।
लेखेर हो कि नलेखेर?
यसले मलाई त्यो नाकको डाँडी भाँचिन्छु भन्छ, कहिले कहिले के दाँत भाँच्छु भन्छ, यो यसको मलाई थाहा भइसकेको छ।
लेखे
बिचरा सुत्केरी हजुरआएर डिस्टर्ब गरे
नाक धेरै लामो भयो कि त्यही भएर यति भाँचिदिने भए ठिक्क।
होइन होइन, उसलाई त यस्तो होइन, उसलाई त बिचरा
हल्ला हल्लामा है डिस्टर्ब।
रिफ्रेस हुन्छ।
एक्लै बस्दाखेरि होइन बोर हुन्छ क्या। अनि कहिलेकाहीँ तपाईँहरू आइदिनुहुन्छ होइन, ऊहरू भाउजूहरू आइदिनुहुन्छ होइन, मतलब
साथीभाइ दिदीभाइ आमा बुवा आउनुहुन्छ, त्यो मिलन
अनि एक दुईजना हुँदा त साथी हुन्छ कि धेरै हल्ला भयो भने डिस्टर्ब हुन्छ, बच्चालाई पनि डिस्टर्ब हुन्छ।
त्यो धेरै धेरै खुसी होइन, हल्ला उसलाई होइन, ए मेरो बाबु त यस्तो ज्ञानी, मलाई त के लाग्छ, मलाई फेरि डर छ फेरि यो तपोवन चाहिँ नगर्छ, धेरै धेरै सुतिजान्छ, ध्यान गरे अब के जस्तो लाग्छ कि कहिले। अस्ति पाण्डेले छोरो किन सुतिरहन्छ पाण्डे भनेर मैले म्यासेज गरेको त टेन्सन नगर टेन्सन नगर मेरो साथी हो त भन्थ्यो, ध्यान बस्यो अरे कि सुत्या होइन अरे।
तपाईँलाई ध्यान लक्षण हो। ए हो, ठिक हो।
त्यही भन्थ्यो गर। अस्मिता एउटा हान्दैन त
म त आउन कि तपाईँहरू हाने जस्तो त।
हानिदेऊ अस्मिता, अस्मिता हानिदेऊ, हानिदेऊ गएर नाककै डाँडी भाँचिने गरेर हानिदेऊ।
उहाँको
कुन अस्मितालाई भनेको हानिदेऊ भनेर?
यता भने
ए यता।
बुझेन नि कसरी किन हाँसिनौ त नि फेरि?
त्यही भएर हाँसेँ म।
यहाँसम्म पुगेन र मात्रै।
त्यो हाँस्या थियो यहाँसम्म पुगेन।
साउन्ड सानो आएछ।
अनि आमा कस्तो लागिरहेको छ भन्नु त?
एकदम खुसी लाग्यो।
तपाईँको इच्छा पनि थियो नि होइन, छिटो छोरो पाउनु पर्यो भन्नुहुन्थ्यो होइन, बच्चा पाउनु पर्यो भन्नुहुन्थ्यो, जे पाए पनि होइन, यत्रो वर्ष छैन भन्नुहुन्थ्यो।
थियो नि, हो नि, यत्रो वर्ष अनि अहिले छोरो जन्मियो।
फेरि आमालाई अर्को टेन्सनले सतायो कि पर्खिन, अर्को टेन्सनले आमालाई सतायो कि भोजराजको त भयो, मेरो छोराको के भएको छैन।
होइन
मेरो छोराको भर्खर बेलै छ,
होइन होइन, अब यस्तो छ, अब 8 वर्षपछि मेरो बच्चा भइरहँदा अब कुनै केही न केही फर्मुला मैले प्रयोग गरेँ होला, त्यो फर्मुला के हो भनेर म्यासेज आइसकेको छ यहाँ।
भर्खर 1.5 वर्ष बिहे गरेको।
सुन्न, जो आउँछ ल्याइदिन्छ मेरो छोरालाई भोटी, एउटा अस्मिता यति पातली अर्की अस्मिता।
कसैलाई त गाली गर्छु, कसैको गाउँछु गुण, मोटी भनी पातली भनी मेरी प्यारी हुन्।
चस्को पऱ्यो, लाउँछु होला। चस्को पऱ्यो है।
मैले के सोचेको थिएँ, मेरो राम्री हुनु लाउनु भयो कि भन्ने सोचेको थिएँ।
ल, जीवनले नि माया प्रीति अन्तै कतै साँच्या थियो रे।
रमाइलो भयो। बानी
जीवनले नि माया प्रीति अन्तै कतै साँच्या थियो रे। अस्ति पूजामा ल्याउँदा बुढीलाई मोटरसाइकल भाँच्या थियो रे।
ए
ल
ल
खाना है हामी दर्शक है।
भयो के छाड्दैन सबजना छाड्दैन। अब यता यता यता
शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ, शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ।
मेरो बुढीलाई जसले गाली गर्छ त्यसको नाक भाँचिन्छ।
भोजराजले किचिस गर्दा यसको नाकै भाँचिन्छ।
मिलेन। यता अब यतातिर जाओस् न।
एउटै टुक्का दोहोरिरह होला 7 दिनदेखि, अनि थाहा भइहाल्छ नै।
घोप चुके राति भोजराज गीत त गाउनु पर्यो।
हो कि लेखेर हो कि नलेखेर?
यसले मलाई त्यो नाकको डाँडी भाँचिन्छु भन्छ, कहिले कहिले के दाँत भाँच्छु भन्छ, यो यसको मलाई थाहा भइसकेको छ।
लेखे नाक धेरै लामो भयो कि त्यही भएर यति भाँचिदिने भए ठिक्क हुन्छ।
फेरि हजुरआएर डिस्टर्ब गर्ने, न्याङ न्याङ गर्ने
होइन होइन, उसलाई त यस्तो होइन, उसलाई त बिचरा
हल्लामा है डिस्टर्ब।
रिफ्रेस हुन्छ।
एक्लै बस्दाखेरि होइन बोर हुन्छ क्या। अनि कहिलेकाहीँ तपाईँहरू आइदिनुहुन्छ होइन, ऊहरू भाउजूहरू आइदिनुहुन्छ होइन, मतलब त्यो धेरै
साथीभाइ दिदीभाइ आमा बुवा आउनुहुन्छ त्यो बेला।
अनि एक दुईजना हुँदा त साथी हुन्छ कि धेरै हल्ला भयो भने डिस्टर्ब हुन्छ, बच्चालाई पनि डिस्टर्ब हुन्छ।
धेरै खुसी होइन, हल्ला उसलाई होइन, ए मेरो बाबु त यस्तो ज्ञानी, मलाई त के लाग्छ, मलाई फेरि डर छ फेरि यो तपोवन चाहिँ नगर्छु, धेरै धेरै सुतिरहन्छ, ध्यान गरे अब के जस्तो लाग्छ कि कहिले। अस्ति पाण्डेले छोरो किन सुतिरहन्छ पाण्डे भनेर मैले म्यासेज गरेको त टेन्सन नगर टेन्सन नगर मेरो साथी हो तपोवन भन्थ्यो, ध्यान बस्यो अरे कि सुत्या होइन अरे।
तपाईँ ध्यान गर्छु ए हो, ठिक हो।
त्यही भन्थ्यो गर। अस्मिता एउटा हान्दैन त
म त आउन कि तपाईँहरू हाने जस्तो छ।
हानिदेऊ अस्मिता, अस्मिता हानिदेऊ, हानिदेऊ गएर नाककै डाँडी भाँचिने गरेर हानिदेऊ।
उहाँको
कुन अस्मितालाई भनेको हानिदेऊ भनेर?
यता भने
ए यता।
बुझेन नि कस्तो, किन हाँसिनौ त अनि फेरि?
त्यही भएर हाँसेँ म।
यहाँसम्म पुगेन र मात्रै।
त्यो हाँसेको थियो यहाँसम्म पुगेन।
साउन्ड सानो आएछ।
अनि आमा कस्तो लागिरहेको छ भन्नु त?
एकदम खुसी लाग्यो।
तपाईँको इच्छा पनि थियो नि होइन, छिटो छोरो पाउनु पर्यो भन्नुहुन्थ्यो होइन, बच्चा पाउनु पर्यो भन्नुहुन्थ्यो, जे पाए पनि होइन, यत्रो वर्ष छैन भन्नुहुन्थ्यो।
थियो नि, हो नि, यत्रो वर्ष अनि अहिले छोरो जन्मियो।
फेरि आमालाई अर्को टेन्सनले सतायो कि पछि अर्को टेन्सनले आमालाई सतायो कि भोजराजको त भयो, मेरो छोराको के भएको छैन।
होइन
मेरो छोराको भर्खर बेलै छ,
होइन होइन, अब यस्तो छ, अब 8 वर्षपछि मेरो बच्चा भइरहँदा अब कुनै केही न केही फर्मुला मैले प्रयोग गरेँ होला, त्यो फर्मुला के हो भनेर म्यासेज आइसकेको छ यहाँ।
भर्खर त्यो असारमा
ठिक छैन जमाना, ए यही नै त हो जीवनको सम्पत्ति, जीवनको सम्पत्ति, बधाई छ है भोजीको दम्पति, गोर्खा मनकामना।
ठिक छ। यो भोजे भन्ने ठाउँमा भोजु पनि भन्न सकिन्छ।
सकिन्थ्यो तर मलाई यही आयो। ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यति। यो चाहिँ स्पेसल्ली अब फेरि मलाई मुखबाट भन्न पनि आउँदैन।
हे आउँदा आउँदै बाटोमा लेट भयो, बाटैमा लेट भयो, ढिलै भयो नि शक्तिसँग भेट भयो, गोर्खा मनका।
त्यस्तो भएछ सबैजना भेट्ने।
इच्छा ढिलो पनि भेट भयो।
ठिक छ।
छैन जमाना, ए यही नै त हो जीवनको सम्पत्ति, जीवनको सम्पत्ति, बधाई छ है भोजीको दम्पति, गोर्खा मनकामना।
यो भोजे भन्ने ठाउँमा भोजु पनि भन्न सकिन्छ।
सकिन्थ्यो तर मलाई यही आयो। ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यति। यो चाहिँ स्पेसल्ली अब फेरि मलाई मुखबाट भन्न पनि आउँदैन।
हे आउँदा आउँदै बाटोमा लेट भयो, बाटैमा लेट भयो, ढिलै भयो नि शक्तिसँग भेट भयो, गोर्खा मनका।
त्यस्तो भएछ सबैजना भेट्ने।
इच्छा ढिलो पनि भेट भयो।